आएका छौँ। उद्देश्य हाम्रा धेरै छन् र हामीभित्र भएका समस्या हल हामीले गर्नुपर्छ। हामीलाई हाम्रो समस्या कसैले हल गरिदिएनन्, संस्थाका नाममा धेरै भए, तर हामीभित्रका समस्या हाम्रै संस्थाले गर्नुपर्ने भयो भन्ने मान्यता र उद्देश्यका साथ हामीले यो संस्था दर्ता गरेका हौँ र त्यसैमा हामी लागि पर्नेछौँ। त्यसको लागि पूर्ण वैधानिकता दिन र पूर्ण समिति बनाउन हामी 20 गते तयारीमा छौँ। 20 गते 21 गते हामीले गर्नेछौँ र अधिवेशन छ। तपाईँहरू सबैलाई उपस्थित हुन हार्दिक अनुरोध छ। र आज पनि हामीले बजारभरि सबैलाई भनेका थियौँ, तर केही साथीहरू अलि चेतना बढी भएर होला, अलि जान्ने बुझ्ने बढी भएर होला, यो फेन्सी सम्बन्धी हाम्रो संस्था हो है, तरकारीवालाको संस्था छ, मासुवालाको छ, पैँचीवालाको छ, सबैको छ र हाम्रो हक हितको लागि यो संस्था हो, हाम्रै संस्था हो भन्ने अलि चेतना भयो कि कसो भयो, उहाँहरू उपस्थित हुनु भएन। त्यसको लागि मुरी मुरी धन्यवाद छ र यहाँ उपस्थित सबैलाई धन्यवाद छ। धन्यवाद दिँदै साथीहरूलाई अब म के भन्छु भने हाम्रा अतिथिहरूलाई आसन ग्रहण गरायौँ, हामीले सम्मान गरायौँ, साथमा एउटा सम्मान स्वरूप पुरस्कार दिने कार्यक्रम राखेका छौँ। हामीसँग धेरै पैसा पनि भएन, अब सानी सानी छ, तर त्यसलाई अलिक ठुलो मानेर लिइदिनु हुन, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अध्यक्ष मार्फत यो पहिला प्रमुख अतिथि अनि अतिथिहरूलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथमा सहयोग गरिदिनु हुन यस कार्यक्रमका यस समितिका कोषाध्यक्ष श्री रामकृष्ण पौडेलजीलाई सहयोग गरिदिनु हुन, सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परेन, अब टिका लाउनु परेन।
पहिला प्रमुख अतिथिज्यू, धन्यवाद। अब कहिलेकाहीँ हामीले भने जस्तो पनि हुँदो रहेछ, थोरै समयमा छोटो मिठो भन्ने कुरो रहेको थियो, त्यही अनुसार भयो। त्यसैले अब यो कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म बिदा हुन्छु।
यस हाम्रो फेन्सी कपडा व्यवसायी समिति गुल्मीको आज समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि नरेश गिरीज्यू, अतिथि तथा चेम्बर अफ कमर्सका जिल्ला प्रशासन कार्यालयका पत्रकार महासङ्घका प्रतिनिधि उद्योग वाणिज्यका प्रतिनिधि कार्यक्रमका